हेलो एभ्रिवान, केबाट सुरु गर्ने, मलाई सुरु गर्न नै आएन कि, लाज लाग्यो। मैले चाहिँ नि पहिलाकै भिडियोमा नि भन्थेँ, मुकबाङवाला भिडियोमा ट्राभलवाला भिडियो बनाउँछु, अब सुन सरप्राइजिङवाला भिडियो छ भनेर। अनि अब त्यही सरप्राइजिङ भिडियो चाहिँ के हो भन्दाखेरि, I'm traveling to US for my further studies. अब ब्याचलर पढ्न चाहिँ नि हो म चाहिँ। अनि मेरो फ्लाइट चाहिँ यहाँबाट काठमाडौँबाट कोरिया, अनि कोरियाबाट युएसको डिट्रोइट, अनि डिट्रोइटबाट सागिना भन्ने ठाउँमा छ। र मेरो ओभरअल लाइक 17-18 घन्टाकै फ्लाइट छ होला टोटल चाहिँ। जे होस्, म भित्र आएर इमिग्रेसनहरू सबै सकेर अहिले 5 बजेको छ र मेरो फ्लाइट चाहिँ 7:30 बजेतिरको छ। जे होस्, योभन्दा पहिलाको पार्टहरू सबैले हेरिसकेको मान्छेले चाहिँ जे होस् सबलाई इमोसनल देख्यो होला। अहिलेको लागि सिचुएसन चाहिँ यस्तो हो। फर्स्ट टाइम भएर अब मेरो overall experience as an international student चाहिँ नि मलाई देखाउन मन लाग्यो। अब कति स्टुडेन्टहरूलाई हेल्प पनि हुन्छ मैले बनाएको भिडियोहरूबाट। अब अरू अरू भिडियोहरू पनि अभियसली आउनेवाला छ। लाइन चाहिँ यस्तो लामो छ है कोरियन एयरको। यस्तो स्टुडेन्टहरू नै छ। Chicken with rice and with water. Finally landed in Korea after 5 hours of flight. खानेकुरा चाहिँ ठिकै नै थियो, तर मलाई त्यस्तो मिठो चाहिँ लागेन। अरू फ्लाइटको एक्सपिरियन्सहरू चाहिँ सबै राम्रो थियो। अब अरू के के हुन्छ हेर्दै जाऊँ। अहिले चाहिँ नेपालमा 2 बजे क्या हो, कोरियामा चाहिँ 5 बजे रहेछ बिहानको। अब ट्रान्जिट फेरि 5 आवर्स ट्रान्जिट। चट्ट लगाएर यहाँ सनराइज हुँदै यताबाट चाहिँ भ्यू पनि यस्तो दामी छ कि। जे होस्, अब वेटिङ टाइम अझै छ 2-3 घन्टै। खाजासाजा खानु पर्ला। अनि त्यहाँपछि फेरि 13 आवर्सको फ्लाइट छ। अनि त्यहाँपछि फेरि 5 घन्टा कुरेर अझै एक्स्ट्रा फ्लाइट लिनै छ। फाइनली अब डिट्रोइटको लागि बोर्डिङ हुँदैछ। लाइक 5 आवर्सको वेट पछि 13 आवरको फ्लाइट छ अझै। अब यति धेरै प्याक। फाइनल्ली म चाहिँ डिट्रोइट एयरपोर्टमा आएर बसिरहेको छु अहिले होइन। लाइक डिट्रोइट एयरपोर्टसम्म आउनको लागि चाहिँ 12 घन्टाको फ्लाइट भयो मेरो कोरियाबाट। त्यहाँपछि हतार हतार गरेर यहाँ 10 बजे ल्यान्ड भएको थियो। इमिग्रेसनमा पनि 1 घन्टा लाइन कुरेर क्वेसन पनि डेन्जर ट्विस्ट गरेर सोधेको थियो कि इमिग्रेसनमा मलाई। अब के अरे, कति पैसा लिएर आएछस् अनि कहाँ पढ्ने हो, यस्तो यस्तो सब सोधेको थियो, ट्विस्ट गरी गरी सोधिरहेको थियो त्यो इमिग्रेसनमा। अरू त त्यो ब्यागेज आउन पनि लास्टै टाइम लाग्यो मेरो चाहिँ है। अब अरूको कस्तो हो थाहा भएन, अरूको कस्तो हुन्छ। मेरो चाहिँ ब्यागेज खोज्दा खोज्दै 10-15 मिनट त गइसकेको थियो। धन्न प्लेन चाहिँ अब 4 बजेको छ, अहिले चाहिँ यहाँ त्यस्तै 1 बजे हो, टाइम छ के अरे, त्यही भएर त्यस्तो आत्तिन पर्ने छैन मेरो। अहिलेको एयरपोर्टको लुक्स चाहिँ यस्तो छ। त्यही हो, ओभरअल फ्लाइटको एक्सपिरियन्स चाहिँ राम्रै भयो। सुतेरै म धेरै जस्तो सुतेरै आएँ, त्यही नै विन्डो सिट थियो, बाहिर हेर्दै मजाले बाहिर हेर्दै आएँ म चाहिँ। अनि खाना चाहिँ तिनपल्ट दिएको थियो क्या अरे, मैले चाहिँ दुईपल्ट मात्रै खाएँ। अनि त्यो त्यस्तो भने जस्तो मिठो चाहिँ लागेन क्या अरे। अब खाएँ। अनि मैले ट्रान्जिटमा चाहिँ कोरियामा चाहिँ 3300 येनको चाहिँ खाएको थिएँ। त्यो बाहेक अरू त मेरो त्यस्तो एक्सपेन्सहरू खर्च चाहिँ भएन। त्यही प्लेनकै खानाहरू खाएँ, धेरै जस्तो त प्लेनमै टाइम स्पेन्ड भयो। अब अझै एउटा फ्लाइट क्याच गरेर फेरि छुट्टै अर्को ठाउँमा, सागिना ठाउँ भन्ने ठाउँमा जानु छ। यहाँ बल्ल बल्ल सागिना आएर यहाँ मान्छे लिन आउनुभएको छ हाम्रो युनिभर्सिटीबाट। ब्यागेज पिकअप गर्थ्यो अब। फाइनली अब कति दिनपछि मैले यो भिडियो कन्टिन्यू गरेँ। अब रुमहरू सेटअप गर्न चाहिँ लास्टै च्याउ भएको थियो क्या मलाई, प्रब्लमहरू भएको थियो। त्यो प्रब्लम चाहिँ म अब अर्को भिडियोमा अब भन्ने छु। मेरो सुटकेसहरू चाहिँ यहीँ छ। अनि अब दुइटा, एउटा रुममेट छ मसित बस्ने चाहिँ, उसको चाहिँ लुगा यहाँ भयो अनि मेरो यहाँ हुन्छ। त्यसपछि मेरो यस्तै छ, मिलाएकै छैन, सामानहरू मिलाउनै छ। मेरो रुममेटले चाहिँ आएर सब मिलाइसकेछ होइन। यस्तै छ, बङ्क बेडहरू छ। यहाँबाट भ्यू पनि चट्ट लाएर राम्रै छ। यहाँबाट युनिभर्सिटी पनि लाइक 5-6 मिनट नै नजिक छ। त्यहाँबाट त्यस्तो क्लासहरू जान पनि सजिलै हुन्छ त्यो होस्। ओके, सो अब अरू त के भन्ने, फ्लाइट एक्सपिरियन्स पनि ठिकै भयो, मैले सबै भनिसकेँ। त्यो बाहेक पनि अब अरू अरू केही दिमागमा अब कन्टेन्टहरू आएछ भने म अभियसली नै नयाँ नयाँ बनाउने छु। Thank you for watching.